दर्शकवृन्द, यति बेला नारायण पथमा श्रमदाताहरूको अत्यन्तै ठुलो जनसहभागितामा यति बेला यो मसला लगाउने काम भइरहेको छ।
आत्मालोचितै हुँदैनन् कि उनीहरू।
त आत्मालोचन गऱ्यो भने त तपाईँ चाहिँ भोलि गएर तपाईँ चाहिँ 84मा फेरि के अरे मैले अस्ति नै भने त उहाँको के अरे टार्गेट त माथिसम्मै होला।
ल साथीहरू, यति बेला सुरु भइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दुईवटा मिक्सर चलिसकेको छ भने पानीको ट्याङ्कर पनि आइसकेको छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सक्दो सेयर गरिदिनु होला। धरानमा यो खालको काम अहिले भइराखेको छ, जहाँ ड्रेनका कामहरू अथवा सहरमा छिरेर यस्ता संरचनाहरू खास खासै बनाइएको अवस्था थिएन। तर आज भने जसरी यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ, यसरी नै नगरमा भएका हाम्रा ड्रेनहरू संरचनाहरू चाहिँ नि जनताहरू जुटेर बनाउने हो भनेदेखि अवश्य पनि हामीले छिट्टै नै हाम्रा संरचनाहरू जहाँ बन्नुपर्ने छ ती संरचनाहरू बन्न सक्छन् भन्ने कुरा एउटा ज्वलन्त उदाहरण पनि छ। ल दर्शक महानुभाव, यति बेला यहाँ सुरुवात भइसकेको छ। यहाँ सुरुवात भइसकेको छ दर्शक महानुभाव। यो चिजलाई चाहिँ लिएर जानको लागि तपाईँ लाइन पनि बसिसक्नु भएको छ, लाइन बसिसक्नु भएको छ उहाँहरू भने यो तगारीमा मसला रेडी बनाइसक्नु भएको छ। हाम्रो प्रसाद सरलाई यति बेला हामी यहाँ ड्राइभरमा देख्दैछौँ भने ओहो हाम्रो कैलाश सरलाई हामी यहाँ यति बेला यहाँ देख्न सक्छौँ। र सबैभन्दा माथिल्लोमा चाहिँ नि यति बेला यो मिक्सरमा मसला बन्दैछ, मसला रेडी हुँदैछ भने हाम्रा जति पनि विष्णु सरी स्वस्तिका चोकको यो टहरामा रमित हेर्ने पनि त्यत्तिकै भरे केही छिन पछाडि आउनुहुनेछ, रमाइलो हुनेछ यहाँका वृद्धहरूलाई। ल यसरी युद्ध स्तरमा आजको ढलाई कार्यक्रम भइराखेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, बेल्चासहित यति बेला तैनात भएर चाहिँ उहाँहरू आजको दिनलाई सकेभर छिटो निर्माण सम्पन्न गर्नको निमित्त सबैजना यति बेला तैनात भएर लागिसक्नु भएको छ। र दर्शक महानुभाव, यति बेला यो तगारीमा रेडी भइसकेको छ भने यसरी उहाँहरू लाइन बसिराख्नु भएको छ भने हाम्रो मसला।
Good morning, good morning.
नमस्कार नमस्कार। ल यति बेला यहाँ ल यहाँ अलिकति समय लाग्ने भयो।
थोरै हो
मिलाउनै पर्यो।
त्यहाँभित्र चाहिँ मिस्त्री मात्रै बोल्नु, अरू बोल्नु डिस्टर्ब हुन्छ फेरि।
ल
सेन्टरमा ल्याउनु पर्छ नि अहिले।
ल सामान यति बेला माथि मसला रेडी भइसकेको छ भने त्यो मसला यहाँ ल्याउनलाई अलिकति समय लाग्ने भयो, किनभने
मिस्त्री भित्र भाइ, मिस्त्री भित्र, अरू बाहिर, अरू चाहिँ बाहिर।
ल्यायो ल्यायो ल्यायो।
तपाईँ टाल्नु है त्यहाँ।
ल यहाँ गाह्रो भइसकेको छ है साथीहरू। अब
ठुलो ढुङ्गा
अत्यन्तै लामो लाइन यति बेला हामी यहाँ देख्न सक्छौँ साथीहरू। ल रेडी भयो, रेडी भयो। यो अलिकति मिलेको छैन यो। आयो है, आयो ए। ल ल मसला आइसक्यो है। ल मसला आइसक्यो। ल पहिलो मसला यति बेला यसरी यहाँ हाल्ने काम भइरहेको छ दर्शक महानुभाव, त्यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल पहिलो मसला, पहिलो तगारीको मसला चाहिँ नि हाल्ने काम भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेसिनभन्दा खतरा भएर चाहिँ नि उहाँहरू अब यो यसलाई फेरि तगारीलाई फेरि वहीँ पुर्याउनु पर्नेछ। भाइब्रेसन मेसिन। ल ल है। र सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो नारायण पथमा हुँदै गर्दाखेरि बिहान 6:30 लगभग भएको छ, तर यो 6:30 बजे नै यति धेरै श्रमदाताहरूको उपस्थितिमा यति बेला ढलाई कार्यलाई चाहिँ अगाडि बढाइसकिएको तपाईँहरूलाई म जानकारी यति बेला यसै दृश्य देखाउँदै भन्न चाहन्छु भनेदेखि र यो ऐतिहासिक नारायण पथमा श्रमदानको बलबाट, श्रमदानको यो चाहिँ नि शक्तिबाट चाहिँ नि आजको दिनमा यो ढलाई कार्यको चाहिँ नि अन्तिम हुँदैछ र उहाँहरूको जोस जागर र आवाजहरू हामी सुन्न सक्छौँ कि यति धेरै चाहिँ नि इनर्जीका साथ उहाँहरूमा चाहिँ नि एउटा जोस हामीले देखिरहेका छौँ यो बिहानै। यसरी थुप्रैजना यो सम्बन्धित भित्र छिरेर चाहिँ नि काम गर्ने काम भइराखेको छ। यसरी यो भोला हाल्ने काम हाम्रो जकेन्द्र सरले गरिराख्नु भएको छ। यसरी जकेन्द्र सरले यति बेला यो ल यति बेला यो श्रमदाताहरूको तागतले यो ढलाई आज समयमै सकिँदैछ। साथीहरू, यसरी यहाँ सुरुवात गरिसकिएको छ भनेदेखि एक लाइन यो खाली तगारी पुर्याउने काम भइराखेको छ भने आयो हो आयो हेर्नुहोस् है दर्शक, एनर्जी तपाईँहरूले देख्न सक्नुहुन्छ कति छ। ल यति बेला उहाँहरू चिच्याउँदै कराउँदै यो मसला बोकिराख्नु भएको छ दर्शक महानुभाव। ल है राजकुमार सर,
जय श्रमदान।
कस्तो छ माहौल आज?
एकदम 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 राम्रै। हेर्नु न, फेरि हेर्नु न, हेर्नु त, यति भरिभरि थाल भरिभरि छ।
ओहो, भनेपछि आज समयमा सकिएला कि नसकिएला भन्ने चिन्ता पनि छ।
चिन्ता पनि छ, त्यही भएकोले गर्दाखेरि खुसी पनि अनि अलिक छिटो पनि गर्नुपर्ने छ क्या।
छिटो गर्नुपर्ने छ। ल अलिकति भरी भयो भन्ने खालको कुरा छ। ल दर्शक महानुभाव, फेरि यति बेला दुईवटा मेसिनबाट चाहिँ यो मसला बनाउने काम भइराखेको छ यहाँ। मेरो सापन हुन्छ यहाँ। ल साथीहरू, यति बेला यसरी एउटा मेसिनको लागि यहाँ छ भनेदेखि अर्को मेसिनको लागि माथि यसरी लाइन बस्नु भएको छ उहाँहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो कुन्दन दाईलाई पनि देख्दैछौँ हामी। ल हल्ला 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 हल्ला, बिहानै यति धेरै श्रमदाता आइसक्नु भएको छ। श्रमदाताहरू यति बेला आउने क्रममा हुनुहुन्छ उहाँहरू। पहिलो जोसमा यति बेला उहाँहरूले मसला बोक्ने काम गरिराख्नु भएको छ। तगारी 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 पास गरेर ल्याउनु पर्ने देखियो फास्ट।
खास यति बेला श्रमदाताहरू आइसक्नु भएको छैन। ल दिदी, आज कस्तो लागिरहेछ?
आज रमाइलो
रमाइलो लागिरहेछ है?
काम गर्नु पाउँदा रमाइलो हुन्छ नि त। यता आउनु न, कहाँ जानु भएको उता? यता आउनु न, पछाडिकोले पुऱ्याउँछ क्या उता।
ल यति बेला यो खाली तगारीको लागि पनि लाइन बस्नुपर्ने रहेछ होइन? ए नत्र भने छिटो हुन्छ होइन?
छिटो हुन्छ नि त। यता दिने, यता चाहिँ फेरि खाली खाली
श्रमदाता आइसक्नु भएको कि अझै आउन बाँकी छ?
छ नि।
ए सरी।
आउन अझै बाँकी छैन त? ओहो ल ल है, thank you so much.
हाम्रो श्रमदाता यति मात्रै हो।
हेर्नुहोस् है यहाँ आमाहरू दिदीहरूलाई हामी देख्न सक्छौँ। यति बेला यहाँ तीव्र गतिमा चाहिँ नै मसला लगाउने काम भइरहेको छ। यति बेला नारायण पथमा श्रम मेला लागिराखेको छ। ओहो
योभन्दा माथि नल्याऊ है अहिले फर्स्ट लटमा। हजुर
ल यति बेला यहाँ दुवैपट्टि चाहिँ नै मसला लगाउनु पर्ने छ, दुवैपट्टि लगाउनु पर्ने छ।
तपाईँ चाहिँ जसले पनि हाम्रो धरानको यतिखेर राम्रो कामको लागि विवाद गर्नुहुन्छ होइन, नराम्रो भन्नुहुन्छ, त्यो भन्दै गर्दाखेरि तपाईँ चाहिँ तपाईँहरूको लागि पनि हामीले काम गरिदिएको हो नि त होइन।
अन्ततगत हिजो विवाद गर्ने जनप्रतिनिधिले सायद यहाँ हेर्न पनि हेरेका छैनन् होला, सायद हेरेका पनि होलान् होइन, तर आज जुन तरिकाले यो काम भइरहेको छ नि, यो त एउटा नमुना काम भयो नि होइन र?
हजुर नमुना काम जस्तो कि अब यसरी काम हुँदै गर्दा चाहिँ उहाँ आएर पनि होइन, हिजो मैले जे होस् भनौँ न श्रमबाट सायद मलाई भर लागेको थिएन, श्रमबाट काम हुँदो रहेछ भनेर गल्ती रियलाइज गर्नु नै फेरि ठुलो कुरो हो नि त।
आत्मालोचितै हुँदैनन् कि उनीहरू।
यता आत्मालोचना गऱ्यो भने त तपाईँ चाहिँ भोलि गएर तपाईँ चाहिँ चौरासीमा फेरि के अरे मैले अस्ति नै भने त उहाँको के अरे टार्गेट त माथिसम्मै होला, कमसेकम जनताको अगाडि भोट माग्न जाँदाखेरि पनि त के अरे अनुहार देखाउन लायक त भइन्छ नि त होइन। अब तपाईँ चाहिँ यति राम्रो काम हुँदै गर्दाखेरि राम्रो काम भएको छैन, के अरे जेसिबीले खन्नु हुँदैन, जेसिबीले किन खनियो त यहाँ? तपाईँहरूले सबै देखाइहाल्नु भयो त होइन।
गङ्गाजीले भनिसक्नुभयो
10-15वटा पाइप छ यहाँ तपाईँ चाहिँ होइन।
11वटा त मूल पाइप रहेछ
अनि त्यो पाइपलाई चाहिँ तपाईँ चाहिँ हामीले के अरे विकास गर्दै त भोलि एक दुई दिनको लागि पनि विनाश भयो भने तपाईँ चाहिँ के अवस्था हुन्छ त होइन। कमसेकम तपाईँ चाहिँ घरमा बसेर पनि तपाईँ चाहिँ नैतिक सपोर्ट तपाईँ चाहिँ कमेन्टमा पनि राम्रो गर्नु होला होइन। 3 लाख जनताको लागि यति जनता मात्रै हो त विकास गर्ने? धरानमा 3 लाख जनता छौँ हामी होइन। बिहानदेखि तपाईँ 6 बजीदेखि हामी 8 बजीसम्म के अरे तपाईँ चाहिँ लगाइराखेको हुन्छ। त्यो कुनै हामीले एउटा स्वार्थको लागि अथवा बेलुका हामीले सेलेरी थाप्नु लागि हो। मैले पटक पटक मेरै उदाहरण दिइरहेको छु मैले। ग्राउन्डमा काम गर्दाखेरि कति गाह्रो हुन्छ भने त त्यो त हामीलाई थाहा छ, भिरमा हिँड्दा कति गाह्रो भयो भने हामीलाई थाहा छ, तर त्यो 3 लाख जनताले नि त्यो पानी त पिइराख्नु भएको छ नि त होइन। माथिको तपाईँको संस्कृति पार्कमा तपाईँको 2,84,000 तपाईँ चाहिँ एक दिनमा उठ्यो, त्यो के अरे यो श्रमदाताको लागि मात्रै हो त एक दिनमा?
समग्र नगरको लागि।
समग्र 3 लाख के अरे नगरको लागि हो नि त त्यो त होइन र विकास हुँदै त। हस् हुन्छ, धन्यवाद।
ज्ञानु चामलिङ यति बेला हामीसँग हुनुहुन्थ्यो भने उहाँले हामी सबैको एउटा अपनत्व हुनुपर्छ भन्ने खालको कुरा यति बेला उहाँले गरिराख्नु भएको छ। दर्शक महानुभाव, जनप्रतिनिधि होस् या जनता होस्, कर्मचारी होस्, सबैको चाहिँ नि उत्तिकै दायित्व हुनुपर्दछ यो देशलाई बनाउनको लागि। कस्तो लागिरहेछ दिदी?
राम्रो राम्रै
रमाइलो लागिरहेछ हो? आम्मा, काम गर्न त अप्ठ्यारो हुन्छ त।
रमाइलो रमाइलो। के को अप्ठ्यारो भयो, काम गऱ्यो भने पो हाम्रो हात खुट्टा पनि राम्रो हुन्छ, खुन सञ्चालन हुन्छ।
कति
बस्यो बस्यो भने त काक्रा कुक्रो भइहालिन्छ त भाइ।
हो?
हो त।
कति 20 नम्बरबाट आउनु भएको?
20 नम्बरबाट हजुर, साबुन फ्याक्ट्री।
ओहो, साबुन फ्याक्ट्रीबाट पनि आउनु भएको छ यति बेला यहाँ दिदीहरू। ल है त दिदी, रमाइलो लागिरहेछ? यति नै हो कि हामी अझै आउँछौँ है? बिहानै छौँ नि त होइन? ओहो ओहो ओहो, पक्कै पनि पक्कै पनि। ल है, ल ल साथीहरू यति बेला ल दर्शक महानुभाव, यति बेला तलबाट चाहिँ नि ढलाई हुँदै हुँदै आउँदैछ भनेदेखि यहाँ मिलाउने काम पनि तीव्र गतिमा भइराखेको छ। यहाँ बिच बिचमा मिलाउने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, दर्शकवृन्द, यति बेला नारायण पथमा श्रमदाताहरूको अत्यन्तै ठुलो जनसहभागितामा यति बेला यो ड्रेनको वाल ढलाई गर्ने काम भइराखेको छ र विशेष गरेर यति बेला यहाँ श्रम मेला लागेको हामी यहाँ देख्न सक्छौँ। दुईवटा मेसिन चलि नै रहेको छ। आज कति कुन समयमा कति घन्टामा सकिन्छ भन्ने कोही एउटा कौतूहलता म आफैलाई पनि छ, तपाईँहरूलाई पनि छ। पल पलको अपडेट तपाईँहरूलाई हामी देखाउने नै छौँ, हेर्दै गर्नुहोला।